नमस्ते, 안녕하세요। म दुर्गेश जीएम। आज फेरि हामी अर्को एउटा नयाँ क्लास सुरु गर्छौँ। आजको ग्रामर रहेको छ भिएसटीमा गो सिप्ता। यसको अर्थ हुन्छ नु चाहनु भन्ने अर्थ हुन्छ। जस्तो जुनसुकै आफ्नो इच्छा चाहना जनाउनको लागि यो व्याकरण प्रयोग गरिन्छ है। जस्तो असम्भव कामहरू, जस्तो असम्भव कुराहरूको इच्छा जनाउन पनि प्रयोग गर्न सकियो भने प्रश्न गर्दा पनि यो व्याकरण प्रयोग गर्न सकियो है। अनि अर्को रहेको छ तृतीय पुरुषमा गो सिप्ताको ठाउँमा गो सिप्फ हादा प्रयोग गर्नु पर्छ, प्रयोग गर्दा अझ राम्रो हुन्छ है। अब उदाहरणमा जाउँ, कस्तो छ उदाहरणहरू हेरौँ है। रामसिनुन नोल्ल खागो सिप्फ हेयो, रामजी चाहिँ घुम्न जान चाहन्छ भन्ने भयो। रामजी चाहिँ यहाँ के भयो, तृतीय पुरुषमा गयो के, त्यो कारणले गर्दा चाहिँ गो सिप्फ हेयो भन्ने भयो, गो सिप्फयो भन्ने भएन है। यसरी बुझ्नु पर्यो। अनि अर्को छ हेरौँ, छनन आइगा थोइगो सिप्फयो, म चाहिँ बच्चा बन्न चाहन्छु, म बच्चा हुन चाहन्छु। यो असम्भव काम हो नि त, असम्भव कुरा हो नि त होइन, चाहना, आफ्नो चाहना जनाएको कुरो हो नि। त्यो कारणले गर्दा यस्तो अवस्थामा पनि हामी गोसिप्ताको प्रयोग गर्न सकियो।
च्याप्टर 20 मा छ इन्टरनेट वा स्मार्टफोन भन्छ है, इन्टरनेट र स्मार्टफोन भनेर भन्छ। अब हेरौँ है मुनि के भन्छ। अब एउटाले भन्छ छिगुम मो हेयो भन्छ, अहिले के गर्दै भन्छ। अनि अर्कोले भन्छ होटेल खमसेक हाको इसयो, होटेल चाहिँ सर्च गरिरहेको छु भनेर भन्छ है। अब मुनबबमा छ गोइत्ता भनेको यी रहनु भनेको कन्टिन्यू चलायमान हुनु भनेको है। छिन्हेङ भनेको लगातार हुनु है। अनि लेय उल्लेय भनेको यो चाहिँ अरूको मनसाय बुझ्नको लागि है, आफूभन्दा साना आफू तहका मान्छेहरूलाई चाहिँ कुनै मनसायहरू बुझ्नु पर्यो भन्नु पर्यो भने चाहिँ लेय उल्लेयको प्रयोग गरिन्छ है। अब अहुई छ भोकाबुलरीमा इन्टरनेट फल्लेन अहुई भन्छ है, इन्टरनेटसँग सम्बन्धित वर्डहरू भन्यो। अनि अर्कोमा छ स्मार्टफोन ख्वाल्लेन अहुई है, स्मार्टफोनसँग सम्बन्धित वर्डहरू भनेर भन्यो है। अनि मुन्वा छङ्गो संस्कृति र जानकारीमा छ फेदाल एप भन्छ है, डेलिभरी एप्स भन्छ है। हाक्सुप मोफ्यो सिकाइको उद्देश्यमा छ इन्टरनेट सेङ्वाल ए थेहे माल हाल्छु इत्ता भन्छ है। इन्टरनेट जीवनयापनको बारेमा कुरा गर्न सकिन्छ भनेर भन्छ। अनि अर्को भन्छ स्मार्टफोन प्रयोगको बारेमा कुरा गर्न सकिन्छ भनेर भन्छ।
अब अहुई एक हेरौँ।
अहुई इलमा छ भोकाबुलरी एकमा छ इन्टरनेट ख्वाल्लेन अहुई भन्छ है, इन्टरनेटसँग सम्बन्धित शब्दहरू भन्यो। अब यो ई लेखेको छ इन्टरनेट भइहाल्यो है। अब वेबसाइट टु लेखेको छ, वेबसाइट पनि धेरै छ यहाँ, एउटा दुईवटा तिनवटा खोलेको छ, यसरी देखाएको छ है। होम पेज भनेको होम पेज भइहाल्यो पुरै, यो यहाँनिर यो अन्डरलाइन पनि गरेको छ है, मान्छेको चित्रहरू देखाएको छ, पुरै पेजै खुलेको छ यसरी है। अनि अर्को छ फुल्लोखु भनेको ब्लग है। अब यहाँ यी एउटा दुईटा तिनवटा चारवटा यसरी चाहिँ देखाएको छ। इमेल भनेको चाहिँ यी खाममा चाहिँ एट the rate लेखेको छ है, इमेल। खमसेक भनेको सर्च गर्नु, यहाँनिर यी नेभर हो है, यो चाहिँ नेभर हो, नेभरमा प्राय कोरियामा नेभरदेखि सर्च गरिन्छ जे पनि है। च्याटिङ भनेको च्याटिङ गर्नु, यी यताबाट एउटाले गरिरह, यताबाट एउटाले च्याटिङ गरिरह है। अनि वासाङ च्याटिङ भनेको भिडियो कल, यहाँ यी क्यामेरा पनि छ है। अनि वेवन खाइब वेवन थाल्थोय भन्छ है, सदस्यता दर्ता गर्नु र सदस्यता क्यान्सल गर्नु भनेको है। अनि आइडी भनेको यी फिनिल बन्नु भनेको चाहिँ पासवर्ड। अब यहाँनिर आइडी पनि छ, पासवर्ड पनि देखाएको छ है यसरी। अनि यहाँनिर चाहिँ लघु इन लघु आउट है, लग इन लघु आउट भनेको लग इन र लग आउट भनेको है।
अनि भन्छ इन्टरनेट क्याफे भने इन्टरनेट क्याफे मान्छेहरू चाहिँ भेला हुने ठाउँ हो यो चाहिँ इन्टरनेट क्याफे भनेको। अनि खुल भनेको चाहिँ पोस्ट है, हरफ, अनि सुधा लेख्नु, फोनेदा पनि पठाउनु भइहाल्यो। ल अब सुरु गरौँ है, के भन्छ यहाँ। 그림을 보고 문장을 완성하십시오 भन्छ है। चित्र हेरेर सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। अब यो 1 नम्बरको चित्रमा चाहिँ यो भिडियो कल गरिरहेको हो, यहाँनिर क्यामेरा छ है, भिडियो कल गरिरहेको छ। भिडियो कललाई चाहिँ कोरियनमा 화상을 채팅 भन्छ है। अनि के भन्नु पर्यो, 저는 म चाहिँ 가족들하고 자주 화상 채팅을 해요 भन्नु पर्यो है। म चाहिँ परिवारहरूसँग प्राय भिडियो कल गर्छु भन्नु पर्यो। अब यहाँनिर चाहिँ रुल उल कुन लाउने भन्ने अर्थमा चाहिँ यहाँ फाच्छिम भएको कारणले गर्दा उल आयो है, यसरी बुझ्नु पर्यो। अब त्यस्तै दुईमा यो चाहिँ खामको चित्र हो है। अब ए भनेको चाहिँ इमेल है, एट the rate, अब यसलाई चाहिँ इमेल यहाँ आइहाल्यो। अब के भन्नु पर्यो, 아침에 회사에서 이메일을 보냈어요 भन्नु पर्यो है। बिहान चाहिँ कम्पनीबाट इमेल पठाए भन्नु पर्यो। यहाँ पनि चाहिँ फासिम भएको कारणले गर्दा उल आयो। अब यो चाहिँ यो खम्सेको है, सर्च गर्ने बारे यहाँनिर हेर्नु त, यहाँनिर गाढा कलरले चाहिँ हाइलाइट गरेको छ है। अब के भन्नु पर्यो, 저는 모르는 것이 있을 때 म चाहिँ थाहा नपाएको कुरा हुने बेला 검색을 해요 सर्च गर्छु भन्नु पर्यो है। यहाँ पनि ग फासिम भएको कारणले गर्दा उल आयो। अनि यो चारमा चाहिँ यो चाहिँ ब्लक हो है, हेर्नु त यहाँ एउटा दुईटा तिनटा चारवटा यसरी ब्लकहरू लेखेको छ है। अब के भन्नु पर्यो, 한국에 와서 कोरियामा आएर 블로그 에 글을 쓰고 있어요 भन्छ। म चाहिँ कोरियामा आएर ब्लगको सेन्टेन्स है हरफ लेखिरहेको छु भनेर भन्छ। यसरी भन्दै जानु पर्यो है।
문법 एकतिर जाउँ अब हामी।
इलमा छ है, ग्रामर एकमा छ। गोइता, गोइता भनेको यी रहेको, कन्टिन्यू हुनु भनेको है, छिनेङ भनेको लगातार भनेको। अब यहाँ के भन्छ हेरौँ, गोइता चाहिँ भबमा जोडिन्छ, कुनै काम चाहिँ भइरहेको अर्थात् लगातार भइरहेकोलाई जनाउँछ भन्छ है। जस्तो अब यहाँ के भन्छ हेरौँ, माथुसिगा सिक्ताङ एस छम्सिमुल मक्को इसयो भन्छ है। माथुजीले चाहिँ रेस्टुरेन्टमा दिउँसोको खाना खाइरहेको छ भन्छ कि भइरहेको कुरा है, खाइरहेको छ भनेको है। युसुफु सिनुन छिगुम इल्हागो इसयो, युफुसी चाहिँ अहिले काम गरिरहेको छ भनेको है। अनि यहाँ फेरि यो गा र नाको त्यो छ है, कन्भर्सेसन छ। गाले भन्छ 지금 뭐 하고 있어요 भन्छ, अहिले के गरिरहनु भएको छ भन्छ। 회사에 가고 있어요, कम्पनीमा गइरहेको छु भनेर भन्छ। अनि यहाँनिर यस्तो चाहिँ ख्याल गर्नुपर्छ, के भन्छ यहाँनिर हेरौँ है। कुनै काम है वर्तमानमा समावेश भएको अर्थात् निश्चित समयमा चाहिँ लगातार भइरहेको कन्टिन्यू हुने अवस्थामा पनि प्रयोग गर्न सकिन्छ भनेर भन्छ है। जस्तो 동생은 학교에 다니고 있어요 भन्छ है। भाइ चाहिँ विद्यालयमा जाने आउने गर्छ भनेको। भन्नुको अर्थ के हो भने चाहिँ यो अहिले गइरहेको होइन है, यो चाहिँ लगातार भइरहेको कि है। फानबोक भनेको चाहिँ लगातार कन्टिन्यू भइराख्ने काममा पनि गोइता लाग्यो भनेको, यसरी बुझ्नु पर्यो है।
एकमा के भन्छ, 알맞은 것을 골라 보기와 같이 대화를 완성하세요 भन्छ है। मिल्ने कुरालाई छानेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भन्छ। जस्तो अब यहाँनिर चारवटा अप्सन दिएको छ अनि चारवटामा चाहिँ फिलअप गर्ने हो है। जस्तो अब फोगीमा हेरौँ, 지금 뭐
हागो इसयो भन्छ है। अहिले के गरिराख्नु भएको छ भन्छ। यो चाहिँ सबैमा एउटै हुन्छ है। यहाँ हेर्नुहोस् त, यी मोहागो इसयो, छिगुम मोहागो इसयो, छिगुम मोहागो इसयो है, सबैमा एउटै हुन्छ। अहिले के गरिराख्नु भएको छ भन्ने सबैमा एउटै हुन्छ। अनि यसमा चाहिँ अब अगाडिको सेन्टेन्स के छ है, त्यही अनुसार चाहिँ पछाडिको सेन्टेन्सलाई भर्ने हो है। जस्तो अब एकमा अब डाइरेक्ट लेखेको छ है, लोगुए खुरुल सुगो इसयो भन्छ है। अब यो फिलअप गर्यो यसमा चाहिँ है त, ब्लग रे लेखिरहेको छु भनेर। जस्तै अब एकमा छिकुमु हागु इसयो भन्छ है, अहिले के गरिराख्नु भएको छ भन्छ। अनि नाले के भन्छ, इन्टरनेट क्याफे इन्टरनेट क्याफेमा अब के गर्छ इन्टरनेट क्याफेमा है, खिचा फेरुल सादा है, ट्रेनको टिकट किन्नु, सोपिङ साइट एस सोपिङ हादा सपिङ साइटबाट सपिङ गर्नु, थोङ हो है रोल छत्ता है, ब्याडमिन्टन क्लब खोज्नु। अब इन्टरनेटबाट के गर्छ, ब्याडमिन्टन क्लब चाहिँ खोज्छ है, त्यही भन्नु पर्यो। अब ब्याडमिन्टन थोङ हो है रोल छक्को इसयो, ब्याडमिन्टन क्लब खोजिरहेको छु भनेर भन्छ। यसरी है। जस्तो अब दुईमा अहिले के गरिराख्नु भएको छ भन्छ, अनि के भन्छ, खाबाङी फिर्यो झोला आवश्यक परेर के गर्नु पर्यो, अब सपिङ गर्नु पर्यो है। अब त्यही भन्नु पर्यो, सोपिङ साइट यस सपिङ साइटबाट सपिङ हागो इसयो, सपिङ गरिरहेको छु भन्नु पर्यो है। अब त्यसै तिनको त अब लास्टमा एउटा बचि नै हाल्यो है। इन्टरनेट सुरु, इन्टरनेटबाट के गर्नु पर्यो, खिछा फेरुल सागो इसयो, ट्रेनको टिकट किनिरहेको छु भनेर यसरी भन्नु पर्यो है। ल दुईमा जाउँ, अब के भन्छ, छिन्गुदुरी मोसुल हागो इसयो फोगिवा खाची थेवा हे फोसेयो भन्छ है। साथीहरूले अहिले के गरिरहेको छ उदाहरणको जस्तै वार्तालाप गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो अब यो फोगी भनेको छ उदाहरणमा, अब यो च्याटिङ गर्दैछ है, यो भिडियो च्याटिङ वासाङ च्याटिङ गर्दैछ अनि फुवाङले गर्दै रहेछ। अब एकमा के गर्दैछ, थारिन्थुरले चाहिँ गिटार बजाउँदैछ है, गाना गाउँदैछ। अब दुईमा थियानले के गर्दैछ, नाच्दैछ। अब तिनमा मिमिन आगुङले के गर्दैछ, चित्र कोर्दैछ है, खुरिमिन खुरिदा है। अब फोगी हेरौँ अनि त्यसै गरेर बनाऊ है। के भन्छ, फुवाङसिगा मोल हागो इसयो भन्छ, फुवाङसीले के गरिरहेको छ भन्छ। अब मैले भिडियो च्याट भनिरहेको थिएँ अघि है, वासाङ च्याथिङुल हागो इसयो, भिडियो कल गरिरहेको छ भनेर भन्यो। अब त्यस्तै अब एकमा गिटार बजाउँदैछ है, थारिन्थुसिगा मोल हागो इसयो भन्नु पर्यो, थारिन्थुले अहिले के गरिरहेको छ भन्नु पर्यो। अनि एन्सरमा नाले के भन्छ, खिथारोल छिको इसयो भन्नु पर्यो है, गिटार बजाउँदैछ भन्नु पर्यो। अब त्यस्तै अब दुईमा नाच्दैछ त्यही भन्नु पर्यो है। थियान्सीगा मोल हागो इसयो, थियान्सीले के गर्दैछ भन्छ, छुमुल छुगो इसयो, नाचिरहेको छ भनेर भन्यो। अब त्यस्तै तिनमा मिमिन आगुङसिगा मोल हागो इसयो, मिमिन आगुङसीले के गरिरहेको छ भन्छ, खुरिमुल खुरिगो इसयो। ध्यान दिएर वार्तालाप एक सुनौ।
지금 뭐 해요?
블로그에 글을 쓰고 있어요.
블로그가 있어요? 어떤 블로그예요?
한국 생활 소개 블로그예요. 고향 친구들한테 한국 생활을 소개해요.
블로그에 글을 자주 써요?
네, 시간이 있을 때마다 써요.
अब यहाँ फोङ र वाङमिनको कुरो भएको छ है। अब फोङले भन्छ वाङमिनसी अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्छ। वाङमिनले भन्छ ब्लग लेखिरहेको छु भन्छ है। अनि फोङले भन्छ ब्लग भनेर अचम्म परेर यस्तो गरेर क्वेसन गर्छ।
कस्तो ब्लग हो भनेर सोध्छ है। अनि वाङमिनले भन्छ कोरियन जीवनयापनको परिचयको ब्लग हो, गाउँको साथीलाई कोरियन जीवनयापनको परिचय गराउँछु भनेर जानकारी दिन्छु भन्छ है, जानकारी गराउँछु भन्छ। अनि फेरि फुङले भन्छ ब्लगमा प्राय लेख्नुहुन्छ भन्छ। अनि वाङमिनले भन्छ हजुर, प्रत्येक समय हुने बेला लेख्छु भनेर भन्छ है। अब क्वेसन एन्सरमा जाउँ, के भन्छ थेताफे फुवायो भन्छ है, एन्सर गरी हेर्नुहोस् भन्छ। वाङमिन सिनुन 지금 뭐 하고 있어요 भन्छ है। वाङमिन सी चाहिँ अहिले के गर्दैछ त, के गर्दैछ, ब्लग लेख्दैछ है। अब के भन्नु पर्यो, फुल्लोखुए खुरुल सुगो इसयो भन्नु पर्यो है, ब्लग लेख्दैछ भन्नु पर्यो। अब दुईमा चाहिँ वाङमिनसीले कस्तो ब्लग लेख्छ भनेर भनेको छ। कस्तो लेख्छ त उसले भन्दा कोरियन जीवनयापनसँग सम्बन्धित ब्लगहरू लेख्छ है। अब के भन्नु पर्यो, फुलुगे हाङ्गुक सेङवाल खुरुल सयो भन्नु पर्यो है। ब्लगमा कोरियन जीवनयापनको हरफहरू लेख्छ भनेर भन्नु पर्यो। अब यहाँ टिप्समा के भनेको छ हेरौँ। हान्थे भन्छ है, हान्थे भनेको सँगले भन्ने अर्थ पनि लाग्यो है। अब यहाँ के भन्छ हेरौँ, हान्थे चाहिँ मानिस वा जनावरलाई दर्शाउने नामसँग जोडेर लेखिन्छ भन्छ है। त्यो नामले कस्तो काममा प्रभाव पार्छ त्यो लक्षित गरिएको समेत जनाउँछ भनेर भन्छ है। अनि अर्को भन्छ प्राय बोलीचालीमा प्रयोग गर्ने अनि औपचारिक रूपमा है प्रभाव पार्ने र सोध्ने बेला एगे प्रयोग गरिन्छ भन्छ है। औपचारिक रूपमा चाहिँ एगे प्रयोग गरिने रहेछ है, यसरी बुझ्नु पर्यो। के भन्छ हेरौँ, सेसी थोएन फेओनुल ह्वारेङ हाए थेवाहे फोसेयो भन्छ है। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भन्छ। अब यहाँ केही गर्नु पर्दैन है, यहाँ चेन्ज गर्ने भनेको हामीले दुई ठाउँमा मात्रै हो, यो अन्डरलाइन गरेको ठाउँमा, यहाँनिर अनि यहाँनिर है, यो अन्त कहीँ पनि चेन्ज गर्नु परेन। अब हेरौँ के भन्छ है, फोकीमा हेरौँ है, गेम हादा भने गेम खेल्नु, इन्टरनेट खम्सेक हादा इन्टरनेट सर्च गर्नु भनेको छ। अब गामा सुरुमा भन्ने सेम नै हुन्छ है। माथुसी छिगु मोहे, माथुसी अहिले के गर्दै हुनुहुन्छ भनेर भनेको। अनि नाले के भन्छ, यो चेन्ज गर्नु पर्यो है। खेम हागो इसयो गेम खेलिरहेको छु। मिमिङ आगुङसी नुन मो हागो इसयो, मिङमिङ आगुङसी के गर्दै हुनुहुन्छ भन्छ। तलको अर्को वर्ड चाहिँ सेन्टेन्समा बनाउनु पर्यो है। छनन इन्टरनेट खम्सेक हागो इसयो, अहिले म इन्टरनेट सर्च गरिरहेको छु भनेर भनेको छ। अब त्यस्तै गरेर हामीले अब बनाउनु पर्यो च्याटिङ आगो, च्याटिङ गर्नु र इन्टरनेट खाफे खुरुल इल्को, इन्टरनेट खाफे खुरुल इक्ता भन्छ है। इन्टरनेट क्याफेको हरफ लेख्छु भन्नु पर्यो है। अब सुरुको अब माथुसी छिगु मोहे हो, माथुसी अहिले के गर्दै हुनुहुन्छ भन्ने त सेम नै हुने भयो है। अब दोस्रोमा चाहिँ हामी चेन्ज गर्नु पर्यो। च्याटिङ हागो इसयो, च्याटिङ गरिरहेको छु है। मिमिङ आगुङसी नुन मो हागो इसयो, मिमिङ आगुङसी के गर्दै हुनुहुन्छ भनेर भन्यो। अनि गाले के भन्नु पर्यो, छनन इन्टरनेट खाफे खुरुल इल्को इसयो भनेर भन्छ है। म चाहिँ इन्टरनेट क्याफेको हरफ लेखिरहेको छु भनेर भन्छ। यसरी बनाउनु पर्यो है।
가, 까, 카, 이, 국, 박, 부엌.
अहुई दुईतिर जाउँ हामी अब।
अहुई इमा छ है, भोकाबुलरी दुईमा छ। सुमाथुफोन ख्वाल्ल्यान अहुई भन्छ है। स्मार्टफोनसँग सम्बन्धित वर्डहरू भन्छ। सुमाथुफोन भनेको स्मार्टफोन भइहाल्यो है।
एप्लिकेसन भन्छ, एप्लिकेसन भनेको एप्स है, एप्स लेखेको छ। अनि एसयुएनएसयु भन्छ है, एसएनएस भनेको है, यो चाहिँ सामाजिक सञ्जाल हो। अनि मोबाइल म्यासेन्जर है, मोबाइल म्यासेन्जर भनेको। अनि इमोथिकोन भनेको है। अनि भन्छ वाइफाई भनेको वाइफाई भइहाल्यो। म्यासेजिरोल फोनेदा भनेको म्यासेज पठाउनु भनेको है। मुन्जा भनेको म्यासेज भइहाल्यो। छनसोक्चुङ भनेको चाहिँ पठाउनु है, पठाइरहेको छु भनेको यहाँनिर है। अनि म्यासेजिरोल वागिनादा भनेको म्यासेज चेक गर्नु भनेको है। म्यासेजमा क्लिक गरेको छ हेर्नुहोस्, यसरी बुझ्नु पर्यो। तेत्कुरुल थाल्दा भनेको चाहिँ लाइक कमेन्ट गर्नु भनेको है। ओर्लिदा अपलोड हादा भनेको अपलोड गर्नु भनेको है। नेर्रे फात्ता डाउनलोड हादा भनेको डाउनलोड गर्नु। छजाङ हादा भनेको सेभ गर्नु है। माछिप भनेको चाहिँ रेस्टुरेन्ट। खारुछिदा सिकाउनु, फोइदा देखाउनु है। इयागियादा कुरा गर्नु। अब यहाँ के भन्छ हेरौँ। खुरिमुल फोगो मुन्जाङुल भन्छ घाँसेयो भन्छ है। चित्र हेरेर सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। यो एकको चित्र चाहिँ के हो? एप्लिकेसनहरू मात्रै देखाएको छ, एप्सहरू मात्रै देखाएको छ। अब के भन्नु पर्यो? छेमी इन्नुन रमाइलो हुने है, रमाइलो राम्रो खालको है। एप्लिकेसन एप्स मानायो भन्नु पर्यो है। यो फासिम भएर चाहिँ इ आएको है, यो इ लाग्यो है फासिम भएर चाहिँ, फासिम नभएको भए गा लाग्थ्यो है। अब यसमा पनि ब छ फासिम, यसमा फासिमै, त्यही भएर चाहिँ यस्तो भयो। अब त्यस्तै यो दुईको चाहिँ के को चित्र हो? यो लाइक कमेन्ट गर्न लागेको है, लाइक कमेन्ट देखाएको छ यहाँनिर। इन्टरनेट क्याफे खुरे थेखुरुल थारायो भन्छ। इन्टरनेट क्याफेको हरफमा है लाइक कमेन्ट गर्छु भनेर भन्छ। अब त्यस्तै तिनमा अब यो चाहिँ अब यहाँनिर हेर्ने ग्रुप भनेर लेखेको छ, यो चाहिँ म्यासेन्जर हो है। अब माथिको अघि नै हामी अहुई हेरेको जस्तै गरेर त्यो अहुईको आधारमा चाहिँ हामीले बनाउने है। अब छनन है मोबाइल म्यासेन्जर हो छिन्गु हागो इयागी हेयो भन्नु पर्यो है। म चाहिँ मोबाइल म्यासेन्जरद्वारा साथीसँग कुरा गर्छु भनेर भन्नु पर्यो है। यहाँ पनि फासिम नभएको कारणले गर्दा रो लागेको है, यसरी बुझ्नु पर्यो। अब यो चारमा चाहिँ यो डाउनलोडको अप्सन है, यो यस्तो गरेको चाहिँ डाउनलोडको अप्सन हो। अब के भन्नु पर्यो? स्मार्टफोन एस उमागुल, स्मार्टफोनबाट गानालाई नेर्रे फादायो डाउनलोड गर्छु भन्छ। अब डाउनलोड हेयो भने पनि भयो होइन, नत्र भने नेर्रे फादायो भन्दा पनि भयो है। यसरी चाहिँ गर्दै जानु पर्यो।
मुनबब 2 हेरौँ।
मुनबब इमा छ है, ग्रामर दुईमा छ, लेयो उल्लेयो। अनौपचारिक रूपमा बोल्ने बेलामा आफूभन्दा मुनिका व्यक्तिहरूसँग अनि कसैलाई आफ्नो मनसाय भन्दा र उसको मनसाय बुझ्दा पनि यो व्याकरण प्रयोग गरिन्छ है। अब के भन्छ यहाँ? लेयो उल्लेयो चाहिँ भबमा जोडिन्छ है, अनि मनसाय जनाउँछ भन्छ कि, मनसाय जनाउँछ। प्राय नजिकको मान्छेको सम्बन्ध भएको है, नजिकको सम्बन्ध भएको मान्छेसँग चाहिँ अनौपचारिक रूपमा बोल्ने बेलामा प्रयोग गरिन्छ भनेर भन्यो। जस्तो यहाँ हेरौँ, अब फासिम छ भने उल्लेयो है, जस्तो मक्ताको मक उल्लेयो, खाउँ कि भनेको है। फासिम छैन तर ल फासिम छ इरेगुलरमा भन्दा ल ल्यायो भन्ने हुन्छ है। जस्तो खादाको खाल्ल्यायो भन्ने भयो है, जाउँ कि जान्छु भन्ने अर्थ लाग्यो। मान्दुल्दाको मान्दुल्यायो, बनाउँछु बनाऊ कि भन्दा यसरी प्रयोग गरियो है। जस्तो अब यहाँनिर उदाहरणमा हेरौँ, छनन छेगुल इल्गुल्यायो थियान सिनुन मुहाल्ल्यायो भन्छ है। म चाहिँ किताब पढ्छु, थियान्सी चाहिँ के गर्नुहुन्छ भनेर सोधेको है। फिगोनेस छिबे खाल्ल्यायो, थकित भएर घर जान्छु भन्यो। अनि यहाँ गा र नाको चाहिँ कन्भर्सेसन रहेछ। अब गाले के भन्छ, छन्नेगे खाच्छी 한국 음식을 만들래요? साँझ चाहिँ सँगै कोरियन खाना बनाऊ भनेर भन्छ। ने छुवायो हुन्छ भनेर भन्यो। यसरी है, मनसाय बुझेको हो यो चाहिँ है। ल एकमा के भन्छ हेरौँ। खुरिमल फोगो फोगी वखाची थेवाहरू वान्सङ्गासेयो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै वार्ता पुरा गर्नुहोस् भनेर भन्छ। अब यो फोगीमा चाहिँ यो चाहिँ चाचाङमेङ हो है, यो चाहिँ चाउचाउ, चिसो खालको चाउचाउ। अब गाले भन्छ मोल मगुल्लेयो भन्छ है, के खाउँ भनेर सोध्छ। अनि एउटाले भन्छ म चाहिँ चाचाङमेङ खान्छु भन्छ है, छनन चाचाङमेङुल मगुल्लेयो भनेर भन्छ। अब त्यस्तै एकमा अब दुधको चित्र देखाएको छ, मिल्क लेखेको छ यहाँ होइन, म मासिल्लेयो के खान्छौ भनेर सोध्छ है। अनि छनन उइरुल मासिल्लेयो, म चाहिँ दुध खान्छु भनेर भन्छ। अब त्यस्तै अब यो दुईमा यो चाहिँ सामाजिक सञ्जाल हो है, SNS भन्छ इङ्ग्लिसमा है। अनि गाले भन्छ मोल हाल्लेयो भन्छ है, के गर्छौ भन्छ। अनि छनन एसुएन्सु रुल हाल्लेयो भन्छ है, म चाहिँ सोसल वर्क गर्छु भन्छ, सामाजिक सञ्जालमा सर्भिस गर्छु भनेर भन्छ है। अब त्यस्तै अब तिनमा गाना सुन्दा छ है, मोल हाल्लेयो के गर्नुहुन्छ भन्छ। छनन उमागोल थुरुल्लेयो, म गाना सुन्छु भनेर भन्छ। यसरी चित्र अनुसार लेयो उल्लेयो लगाएर चाहिँ बनाउनु पर्यो है। अब दुईमा जाउँ, के भन्छ, मोबाइल म्यासेन्जरो इयागी हागो इसयो थेवारुल ह्वानसङ आसेयो भन्छ है। मोबाइलको म्यासेजद्वारा कुराकानी भइरहेको छ, वार्तालाप पुरा गर्नुहोस् भन्छ। यानि कि त्यहाँनिर खाली ठाउँ छ, त्यो चाहिँ पुरा गर्नुहोस् भरेर भन्छ है। अब यो अब एक नम्बरमा जाउँ है, छिन्गु फुवङ रहेछ यो चाहिँ, छिन्गु फुवङसँग चाहिँ कुराकानी भइरहेको रहेछ। अब छिन्गु फुवङले के भन्छ, इबन थोएरे एङवा फोल्लेयो भनेर सोध्छ है। यो शनिबार चाहिँ फिल्म हेरौँ भनेर सोध्छ। अनि अर्को साथीले भन्छ ने छुवायो, अँ हुन्छ भन्छ है, छदो म पनि एङवारुल फोगो सिफसयो, म पनि फिल्म हेर्न चाहेको थिएँ, अदियस मान्नालेयो भन्छ है, कहाँ भेटौँ भनेर उसले फेरि भन्छ। अनि छिन्गु फुवङले भन्छ थोङदेमुन अत्तेयो भन्छ है। थोङदेमुन भन्ने एउटा कोरियाको प्रख्यात ठाउँको नाम हो, त्यहाँ चाहिँ कस्तो हुन्छ भन्छ, किनभने ठाउँको नाम आएको कारणले गर्दा यहाँ अदियस मान्नायो भन्ने वर्ड आयो है, त्यसरी बुझ्नु पर्यो। अब मुनि जाउँ, फेरि के भन्छ अर्को साथीले, छुवायो हुन्छ भन्छ है, थोङदेमुन यस मान्नायो, थोङदेमुन भेटौँ भन्छ। एङवारुल फोगो मो हाल्कायो भन्छ है, फिल्म हेरेर के गरौँ भनेर सोध्छ। खाच्ची छन्नेगुल मगुल्लेयो, सँगै साँझको खाना खाउँ भन्छ। थोङदेमुने छुन सिक्ताङ्गी इसयो भन्छ है, थोङदेमुनमा चाहिँ राम्रो रेस्टुरेन्ट छ भन्छ। ने छुवायो हजुर छ भनेर भन्छ है। अब अर्को वार्तालाप फेरि हेरौँ। खोयाङ छिन्गु तारा है, गाउँको साथी तारासँग कुरा भएर रहेछ। अनु छन्नगे खाच्ची छन्नेक मक्को अङ्गुन यसो सान्से काल्लेयो भन्छ है। आज साँझको खाना सँगै खाउँ र पार्कमा चाहिँ हिँडडुल गरौँ, सान्से गरौँ भन्छ। किनभने यहाँनिर सान्से आएको कारणले गर्दा यहाँनिर सान्से वर्ड आएको है, नत्र अरू वर्ड पनि लगाउन मिल्थ्यो है। अनि छुवायो हुन्छ भन्छ। छदो खङ्गुन यसो सान्से हागो सिफसयो, म पनि पार्कमा हिँडडुल गर्न चाहेको थिएँ भनेर भन्छ। यो पास्टमा भनेको है, यो ख्याल गर्नुपर्छ। अनि मुनि हेरौँ फेरि, गाउँको साथी ताराले भन्छ छनेगुन अदियस मोल मगुल्कायो भन्छ है, साँझको खाना चाहिँ कहाँ के खाउँ भनेर सोध्छ। अनि अर्को साथीले भन्छ पैसा खुन्छ सिक्ताङ यस मगुल्ल्यायो, कम्पनीको नजिकै रेस्टुरेन्टमा खाउँ भनेर प्रश्नको हिसाबले चाहिँ सोध्छ है। थेवा 2 हेरौँ अब हामी।
씨도 SNS를 해요?
네, 저도 SNS를 해요. SNS에 사진을 자주 올려요.
어떤 사진을 올려요?
저는 주로 맛집 사진을 올려요. 이게 제 SNS예요.
니차난 씨 아이디 좀 가르쳐 줄래요? 니차난 씨 사진을 보고 싶어요.
네, 좋아요. 진수 씨 아이디도 가르쳐 주세요.
थेवा इमा है छिन्सु र निछानान्सीको कुरो भएको छ है। छिन्सुले भन्छ निछानान्सीको पनि एसएनएस छ भन्छ है। एसएनएस भनेको सामाजिक सञ्जाल छ। निछानान्सीले भन्छ हजुर मेरो पनि एसएनएस छ, म पनि एसएनएस चलाउँछु है, एसएनएसमा फोटो प्राय अपलोड गर्छु भन्छ। अनि छिन्सुले भन्छ कस्तो फोटो अपलोड गर्नुहुन्छ भनेर सोध्छ है। अनि निछानान्सीले भन्छ म चाहिँ प्राय रेस्टुरेन्टको फोटोहरू अपलोड गर्छु, यो मेरो सामाजिक सञ्जाल हो, आइडी हो भनेर भन्ने जस्तो कुरा गर्छ है। छिन्सुले भन्छ छिछानान्सीको आइडी यसो जानकारी गराइदिनुहुन्छ भनेर सोध्छ। अनि निछानान्सीको फोटो हेर्न चाहन्छु भनेर भन्यो। अनि निछानान्सीले पनि भन्छ हुन्छ, छिन्सुको आइडी पनि यसो भनिदिनुहोस्, सिकाइदिनुहोस् भनेर भन्यो है। क्वेसन एन्सरमा जाउँ, के भन्छ खेताबे भयो भन्छ है, एन्सर गरी हेर्नुहोस् भन्छ। छिन्सु र निछानान्सी चाहिँ कसको बारेमा कुरा गरिरहेका छन्? एसएनएस सामाजिक सञ्जालको बारेमा कुरा गरिरहेका छन् भन्नु पर्यो है। के भन्नु पर्यो अब कोरियनमा? एसएनएसए थेहे इयागिहेयो भन्नु पर्यो है। एसएनएस को बारेमा कुरा गर्छन् भन्नु पर्यो। दुईमा भन्छ निछानान्सी चाहिँ एसएनएसमा कस्तो फोटो प्राय अपलोड गर्छ भन्छ। कस्तो फोटो अपलोड गर्छ त भन्दा रेस्टुरेन्टको फोटोहरू अपलोड गर्छ है। छुरो माछिप साजेनुन ओल्लेयो भन्नु पर्यो। प्राय रेस्टुरेन्टको फोटोहरू अपलोड गर्छ भन्नु पर्यो है। सेसी थुएन फेहेनुल वारेङ हाए थेवाहे फोसेयो भन्छ है। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्ता गरी हेर्नुहोस् भन्छ। अब यहाँनिर फोगीमा हेरौँ है। फोगीमा यहाँ के भन्छ? एहेङ साजिन भ्रमणको चित्र, आइडी चोम खारेचे छुदा, आइडी यसो सिकाइदिनु भनेको है। अनि साजिनुल फोदा भने चित्र हेर्नु, फोटो हेर्नु भनेको है। अब यहाँनिर हाम्रो तिनवटा वर्ड छ, त्यो तिनवटा वर्ड मात्रै चेन्ज गर्ने, अरू सबै उही नै हुन्छ है। अन्डरलाइन गरेको यहाँ चेन्ज गर्ने, यहाँ चेन्ज गर्ने र यहाँ चेन्ज गर्ने। सुरुको गा र लास्टको ना चाहिँ एउटै नै हुन्छ, बिचको चाहिँ सेन्टेन्स आफूले बनाउनु पर्यो है। अब जस्तो फोगीमा के भन्छ? निशानान सिधो एसएनएस हेयो भन्छ है। निशानानसीले पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ, सामाजिक सञ्जाल छ भनेर सोध्छ। नाले भन्छ ने छनन एसएनएसए एहेङ साजेनुल छाजु ओल्लेयो भन्छ है। म चाहिँ एसएनएसमा सामाजिक सञ्जालमा भ्रमणको फोटोहरू प्राय अपलोड गर्छु भन्छ। अनि गाले भन्छ आइडी चोम खारुछे छुल्लेयो भन्छ है। आइडी यसो जानकारी गराइ दिनुहुन्छ कि भनेर सोध्छ। साजिनुल फोगो सिफयो, फोटो हेर्न चाहन्छु भनेर भन्छ। नाले ने छुवायो हुन्छ, म सिकाउँछु भनेर भन्छ है। अब त्यस्तै गरेर हाम्रो अब यहाँ खुल हरफ एसएनएस चोम फोए छुदा है, सामाजिक सञ्जाल यसो देखाइदिनु है। खुरुल इक्ता भनेको चाहिँ हरफ लेख्नु है। अब हेरौँ कसरी बनाउने है। अब यहाँनिर हाम्रो यो फोगी जस्तै बनाउनु पर्यो है। फोगीमा यो गा र नाको सुरुको गा र लास्टको ना एउटै नै हुन्छ है। अब गाले भन्नु पर्यो निछानान सिधो एसएनएस हेयो भन्छ। निछानान सिधो पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ छ भनेर सोध्नु पर्यो। ने छनन एसएनएसए खुरुल छाजु ओल्लेयो भन्नु पर्यो। म चाहिँ हरफहरू प्राय है पोस्ट गर्छु भन्नु पर्यो। अनि गाले भन्छ एसएनएस चोम्फोए छुल्लेयो, एसएनएस सामाजिक सञ्जाल यसो देखाइदिनुहुन्छ भन्छ। खुरुल इल्गो सिफयो, हरफ पढ्न चाहन्छु, पोस्ट पढ्न चाहन्छु भन्छ। ने छुवायो हुन्छ, सिकाइदिन्छु हुन्छ भनेर भन्छ यसरी है।
습니다. 고객님, 신분증 좀 보여주세요.
네, 여기 있습니다.
अब यहाँ युएङहान फेवेन भन्छ है, उपयोगी अभिव्यक्ति भन्छ। एगी सुम्निदा भनेको यहाँ छ भनेको। अनि गाली भन्छ खोगेकनिम ग्राहकज्यू सिनबुन चुङ चुम फोहे छुसेयो भन्छ है। आइडी कार्ड यसो देखाइदिनुहोस् भन्छ। ने एगी सुम्निदा हजुर यहाँ छ भनेर भनेको।
मुनवा वा छङ्बोतिर जाउँ अब हामी।
फेदाल एप भन्छ है, डेलिभरी एप्स एप्लिकेसन भन्छ। अब हेरौँ के भन्छ यहाँ है। कोरिया चाहिँ खाना एकदमै धेरै डेलिभरी गर्ने राष्ट्र हो भन्छ है। फोन वा एप्लिकेसनको माध्यमबाट चाहेको खानालाई चाहे अनुरूप ठाउँमै छिटो र सजिलै गरी अर्डर गर्न सकिन्छ भन्छ है। विशेष गरी आजभोलि डेलिभरीको एपको सन्दर्भको रूपमा खानालाई डेलिभरी गरिदिने कुरा अझ सहज हुँदै गएको छ भनेर भन्छ है। डेलिभरी एपलाई प्रयोग गर्यो भने रेस्टुरेन्ट र म्यानुको बारेमा जानकारी हातमै सजिलै गरी पाउन सकिन्छ भन्छ। प्रयोगकर्ताहरूले चाहिँ डेलिभरी एपको मार्फत कोरियन खाना, चाइनिज खाना, पश्चिमी खाना, खाजा जस्ता विभिन्न प्रकारको खानाहरूमध्ये आफूले चाहेको खानाहरूलाई छानेर अर्डर समेत गर्न सकिन्छ भन्छ है। अर्डर गर्ने बेला अरू प्रयोगकर्ताहरूले छोडेको रेटिङ र रिभ्यूको मार्फत आफूसँग मिल्ने म्यानुलाई छान्न समेत सकिन्छ भनेर भन्छ है। डेलिभरी एप चाहिँ नगद, क्रेडिट कार्ड, सजिलै भुक्तानी, फोन पे आदि विभिन्न प्रकारको भुक्तानीको माध्यमलाई प्रयोग गर्ने भएकोले प्रयोगकर्ताहरूले सजिलै गरी भुक्तानी गर्न सक्छन् भन्छ है। अझ अतिरिक्त रूपमा पहिलो पटक प्रयोग गर्ने प्रयोगकर्ताहरूलाई छुट गरिदिने र कुपन समेत दिने आदि विभिन्न फाइदाहरू समेत उपलब्ध गराएको छ भनेर भन्छ। अनि अर्कोतर्फ अर्डर गरिएको खाना अहिले बनिरहेको, डेलिभरी भइरहेको वास्तविक समयको रूपमा चेक समेत गर्न सकिन्छ भन्छ है। यसरी सजिलो हुने भएकोले कोरियन मानिसहरूले डेलिभरी एप धेरै प्रयोग गर्छन् भन्छ है। वागिन चेक गरी हेर्नुहोस् न भन्छ। इन्टरनेट जीवनयापनको बारेमा कुरा गर्न सकिन्छ। स्मार्टफोन प्रयोगको बारेमा कुरा गर्न सकिन्छ। आफ्नो विचारलाई दर्शाउने र दोस्रो पक्षको विचारलाई सोध्न सकिन्छ भन्छ है। पिएस टपिक इल्गीमा जाउँ के भन्छ। थाम थानवा खन्गेन गर्सुन मोसिमिका भन्छ है। तल शब्दसँग सम्बन्धित कुरा के हो भनेर भन्छ। अब एकमा हेरौँ इन्टरनेट क्याफे भन्छ।
अब एकमा छिप्दुरी घर चराई पार्टी भएन, होजुङगुम डिपोजिट रकम भएन, इमोथिकोन भनेको चाहिँ यो इमोथिकोन के इमोजी भएन है, होयोन खाइप भनेको दर्ता। एन्सर नम्बर 4, किनभने इन्टरनेट क्याफेमा दर्ता गर्नुपर्छ नि त इन्ट्री गर्नको लागि, त्यही भएर चाहिँ 4 को मिल्यो है। दुईमा भन्छ थामचुङ मिछिनजुङ फुफुमी मान्नुन मुन्जागन खोरोसिप्सियो भन्छ है। तल अन्डरलाइन गरिएको भागमा मिल्ने सेन्टेन्स छान्नुहोस् भन्छ। अब एकमा भन्छ इमेल सुल्लुलेयो भन्ने हुन्न है, यो मिलेन। अनि आछिमे मोल मगुल्लेयो हो, यो मिल्यो है। बिहानमा के खाउँ भनेर भनेको, यो मिल्यो। तिनमा भन्छ अदियस मान्दुलेयो, यो हुँदैन है, यो इरेगुलर भएको कारणले गर्दा यो उल हुँदैन है, यो त्यही भएर मिलेन यो। खाच्छी उम्सिगुल मान्दुलेयो, फेरि यो पनि त्यस्तै भयो है, यो पनि मिलेन, त्यही भएर एन्सर नम्बर 2 भयो है। फिनखाने थुरुखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भन्छ है। फिनखानेमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। अब के रहेछ हेरौँ है। म चाहिँ हरफ लेख्ने कुरा मन पराउँछु भन्छ है। आजभोलि चाहिँ डटमा कोरियन जीवनयापन र कोरियन संस्कृतिलाई परिचय गर्ने हरफ लेखिरहेको छु भनेर भन्छ। अब म्यानुफान, यो त अब रेस्टुरेन्ट सिक्ताङहरूमा त्यो अर्डर गर्ने खानाको लिस्ट भयो, यो भएन है। यो रिफप खाना पकाउने तरिका त हुने कुरै भएन। फुल्लक यो ब्लक भयो है, यो ब्लक मिल्यो। म चाहिँ हरफ लेख्ने कुरा मन पराउँछु, आजभोलि चाहिँ ब्लगमा कोरियन जीवनयापन र संस्कृतिको परिचयको हरफ लेखिरहेको छु भने यही मिल्यो है तिनको। अनि थोङ हो है, यो चाहिँ क्लब मिलेन है, यो समूह मिलेन। थामखुरुल इल्गु नेङ्गो खातुन गसुल खोरुसिप्सियो भन्छ है। तल हरफ पढेर उस्तै कुरा छान्नुहोस् भनेर भन्यो। अब यहाँ यो चाहिँ म्यासेज रहेछ है एउटा। अब हेरौँ, यो आगुङले लेखेको रहेछ है। यो पटकको छेजुदोमा भ्रमण पनि एकदमै राम्रो भयो भन्यो है। गएको पटकमा पानी धेरै आएको थियो, यो पटकमा मौसम पनि राम्रो भएको थियो र खाना पनि मिठो थियो भन्छ। अर्को हिउगामा पनि सँगै जाउँ भनेर एउटाले म्यासेज छोड्छ। अनि माथुले भन्छ म पनि हो भन्छ है। मेरो सामाजिक सञ्जालमा SNS भनेको सामाजिक सञ्जाल है, सामाजिक सञ्जालमा भ्रमणको फोटोलाई अपलोड गरेकोले हेर्न आउनुहोस् भनेर भन्छ फेरि माथुले है। अब यहाँ के भन्छ हेरौँ। यो पटकको हिउगाको बेला छेजुदोमा पानी आयो भन्छ। गत पटक गएको पटक हो है, पानी धेरै आएको मिलेन। दुईमा के भन्छ हेरौँ। माथुसीले सामाजिक सञ्जालमा भ्रमणको फोटो छ भन्छ, यही नै मिल्यो है, किनभने यहाँनिर माथुले भनेको छ, यहाँ लास्टमा हेर्नु त यहाँ ओर्लिएको छ भनेको छ है, त्यही भएर दुईको भयो एन्सर। तिनमा के भन्छ, आगुङले चाहिँ छेजुदोमा पहिलो पटक गई हेऱ्यो भन्छ। पहिला पनि गएको थियो है, छिनान बने भनेको छ, त्यही भएर मिलेन। चारमा भन्छ हिउगाको बेला खाने खानाको स्वाद थिएन, मिठो थिएन भन्छ, मिलेन, एकदमै मिठो थियो भन्छ है। यहाँ माथि ससयो भनेको छ, त्यही भएर मिलेन। कोरियामा चाहिँ फोन वा एपको मार्फत खाना डेलिभरी अर्डर गर्ने मानिसहरू धेरै छन् भन्छ। विशेष गरी डेलिभरी एपलाई प्रयोग गर्यो भने सिक्ताङको रेस्टुरेन्टको म्यानु र प्रयोगकर्ताहरूको रिभ्यूलाई हेर्न सकिन्छ र खाना कहिले डेलिभरी हुन्छ हुँदैन चेक पनि गर्न सकिन्छ भन्छ है। र नगद बाहेक पनि कार्ड, फोन आदि विभिन्न भुक्तानी गर्ने माध्यम छन्। यसरी सजिलो मात्र नभएर डिस्काउन्ट गरिदिने र कुपन दिने भएकोले अझ प्रख्यात धेरै छ भन्छ है। अनि एकमा के भन्छ हेरौँ। डेलिभरी एप चाहिँ नगदबाट भुक्तानी हुँदैन भन्छ। यो मिलेन, सबैबाट हुन्छ भनेको छ है, कार्डबाट पनि हुन्छ भनेको छ। एप मार्फत अर्डर गर्यो भने डिस्काउन्ट पाउन सकिँदैन भन्छ, डिस्काउन्ट दिन्छ भनेको छ है, यो मिलेन। खानालाई अर्डर गर्ने बेला फोन एपभन्दा सजिलो हुन्छ, यसको त कुरै गरेकै छैन है, सजिलो अप्ठ्यारो कुरै गरेकै छैन, त्यही भएर मिलेन। एपलाई प्रयोग गर्यो भने डेलिभरीको समय समेत थाहा पाउन सकिन्छ भन्छ, यही नै मिल्यो है। किनभने यहाँनिर बिचमा भनेको छ अन्जे फेदाल थैनन्जी भनेको छ है, कहिले चाहिँ डेलिभरी हुन्छ हुँदैन चेक समेत गर्न सकिन्छ भनेको छ, त्यही भएर एन्सर नम्बर 4 भयो।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
주말에 뭐 했어요?
고향에 있는 가족들과 화상 채팅을 했어요.
सप्ताहन्तमा के गर्नुभयो भन्छ, गाउँको साथीसँग चाहिँ भिडियो कल गरे भन्छ है, एन्सर नम्बर 2 है।
2번. 남자는 왜 여자를 불렀습니까? 저기요, 여기 와이파이 비밀번호가 뭐예요?
잠시만요. 가르쳐 드릴게요.
अनि यहाँ चाहिँ वाइफाईको फिनिल बन्नु चाहिँ थाहा नभएर चाहिँ उसले बोलाएको हुन्छ है, त्यही भएर एन्सर नम्बर 1 भयो।
3번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
어제 문자 메시지를 못 받았어요?
नम्बर 4 है, होइन म्यासेजहरू चाहिँ चेक गरी हेरेँ भन्छ है, म्यासेज पाउनु भएन भन्ने क्वेसन गरे हुन्छ है, एन्सर नम्बर 4 भयो।
4번. 한국 드라마는 어떻게 봐요?
한국 드라마는 어떻게 봐요 भन्छ है, कोरियन ड्रामा कसरी हेर्नुहुन्छ भन्छ, ओटिटीबाट हेर्छु भनेको है, एन्सर नम्बर 4 ओटिटी रो 봐요 भन्नु पर्यो।
5번.
언제 마지막으로 홈페이지에 접속했어요?
पाँचमा भन्छ 언제 마지막으로 홈페이지에 접속했어요 भन्छ है, कहिले अन्तिम रूपमा चाहिँ होम पेजमा चाहिँ दर्ता गर्नुभयो, प्रवेश गर्नुभयो भनेर भन्छ। अब कहिले भन्नु पर्यो, एन्सर नम्बर 3 है, अझै छन्नगे थुरखा फस्सयो, हिजो साँझ प्रवेश गरी हेरे भन्नु पर्यो है। एकमा चाहिँ 2 घन्टाको अवधि थियो भन्ने मिलेन। अब दुईमा माथुसँग सँगै गरे भन्ने मिलेन। अनि कम्पनीको होम पेजमा लगइन गरे भन्ने मिलेन। कहिले भन्ने कुरो भएको छ है, अन्जे भन्ने कुरो भएको छ, त्यही भएर एन्सर नम्बर 3 भयो है।
आजको भाग यहीँ सकिन्छ। हामी अर्को भागमा फेरि भेट्नेछौँ। धन्यवाद।